ल आज चाहिँ हामी 22 गतेको मङ्सिरको 22 गतेको सेकेन्ड सिफ्टको क्वेसन डिस्कस गर्न गइरहेका छौँ है त, पास्ट क्वेसनहरू। अब सुरुमा छ the aspect ratio of the letter refers to the ratio of width भनेको छ। यो एस्पेक्ट रेसियो भनेको के हो भने नि, एस्पेक्ट रेसियो भनेको चाहिँ हाइट टु विथ रेसियो है त। कुनै पनि लेटरको कति हाइट छ, यसलाई मैले एच माने, यसको विथलाई बी माने भने एच बाई बी, यो रेसियोलाई चाहिँ हामीले एस्पेक्ट रेसियो भन्छौँ है। एस्पेक्ट रेसियो यो बिमहरूको केसमा पनि हाइट टु बिम के अरे विथ रेसियो चाहिँ के हुन्थ्यो, एस्पेक्ट रेसियो भनिन्थ्यो है त। एस्पेक्ट रेसियो भनेको हाइट टु विथ हुन्छ है यसमा। अनि अर्को क्वेसन छ soil of Kathmandu valley is भनेर छ। काठमाडौँ भ्यालीमा हुने तपाईँको ब्ल्याक कटन मात्रै अप्सन छ भने चाहिँ ब्ल्याक कटन लगाउनु पर्यो है। अब काठमाडौँको भ्यालीमा चाहिँ अर्ग्यानिक सोइलहरू पनि पाउँछ, कुनै ठाउँमा स्यान्डी सोइल पनि भेटिने भएकोले यहाँ बोथ भन्दा पनि अल हुन्छ है अप्सन। अल आउँदा चाहिँ अल प्रिफर गर्नु पर्यो है त। यदि अल छैन भने चाहिँ ब्ल्याक कटनमा लाउनु पर्यो। For a given discharge efficiency of sedimentation tank can be increase by भनेको छ। अब यसमा चाहिँ हाम्रो इफिसियन्सीको एउटा फर्मुला छ, भेटर्स भन्ने मान्छेले दिनुभएको फर्मुला छ, 1 माइनस इको power minus omega AS by Q भनेर छ। यसमा चाहिँ यो ओमेगा भनेको चाहिँ सेटलिङ भेलोसिटी है त, यो भनेको सर्फेस एरिया हो, यो भनेको डिस्चार्ज हो, यो ई भनेको त एक्सपोनेन्सियल भइहाल्यो। इफिसियन्सीको फर्मुला यो हुन्छ। अनि यसले सोधेको छ, के सोधेको छ, efficiency of sedimentation tank can be increase by भनेको छ। हेर्नु त यसमा कुन कुन प्यारामिटर चेन्ज गर्दाखेरि चाहिँ इफिसियन्सी बढ्छ होला त हाम्रो। जस्तै यहाँनिर यो माइनसले गर्दा यो पुरो टर्मको इन्भर्सली प्रोपोर्सनल छ यो, अनि यो पावरमा पनि माइनस छ भने चाहिँ डाइरेक्टली प्रोपोर्सनल छ। अब एरिया बढ्यो भने इफिसियन्सी पनि बढ्छ, ओमेगा बढ्यो भने इफिसियन्सी पनि बढ्छ, क्यू घट्यो भने इफिसियन्सी बढ्छ है त। अब अप्सनहरू के दिएछ भन्दा increasing depth of the basin, हेर्नु त डेप्थको कुरो छैन त्यहाँ, डिक्रिजिङ डेप्थ त्यो पनि हुने भएन, increasing the area of the basin है त, यो भनेको सर्फेस एरिया, एएस भनेको के हो, यही हो। इन्क्रिज गऱ्यो भने के हुन्छ, इफिसियन्सी पनि इन्क्रिज हुन्छ। डिक्रिजिङ हुने भयो त हुने भएन, यो भयो भने त इफिसियन्सी पनि डिक्रिज हुन्छ। त्यसपछि अर्को छ web crippling in steel beam occurs due to भनेको छ। वेब क्रिप्लिङ भनेको कस्तो भन्दा तपाईँको जस्तै कुनै एउटा I section मैले बनाएँ भने यतापट्टि चाहिँ कुनै पोइन्ट लोड चाहिँ एक्सेसिभ लोड आयो र यहाँनिर तपाईँको जुन डाइरेक्ट स्ट्रेस आउँछ त्यो चाहिँ यहाँबाट यता ट्रान्सफर हुँदै गर्दाखेरि त यसमा त धेरै स्ट्रेस लाग्छ नि त, त्यही भएर यहाँनिर चाहिँ यो बाङ्गिन्छ क्या, यो वेब पोर्सन चाहिँ बाङ्गिन जान्छ। त्यस्तोलाई चाहिँ के भन्छ हामीले, क्रिप्लिङ भएको भन्छौँ है त। अब यसमा सोधेको छ web crippling in steel beams occurs due to भनेको छ। यो ठ्याक्कै यो concentrated load failure of web under concentrated load हो है त यसको एन्सर चाहिँ। किन त भन्दा यो लोड चाहिँ धेरै लाग्दा डाइरेक्ट स्ट्रेस धान्न नसकेर यतातिर त स्ट्रेस कम लाग्छ, यहाँ एरिया कम छ भनेपछि के हुन्छ, स्ट्रेस बढी हुन्छ, यहाँनिर धान्न सक्दैन, त्यही भएर यो चाहिँ बाङ्गिन्छ है त। यस्तो यस्तो सेपमा देखाउन सकिन्छ। यो चाहिँ के हो, वेब क्रिप्लिङ भएको भन्छौँ। त्यस्तै अर्को छ condition for well conditional triangle भनेको छ। क्वेसन अलि इन्कम्प्लिट रहेछ। Condition for well condition triangle angle should not be less than है त, यो होइन, for well condition triangle angle shouldn't be less than है त। एक्चुअल क्वेसन चाहिँ हेर्नु त कतिभन्दा सानो हुनु हुँदैन त, हाम्रो 120 डिग्रीभन्दा ठुलो हुनु हुँदैन, सानोमा 30 डिग्रीभन्दा सानो हुनु हुँदैन है त। अनि चाहिँ हाम्रो के छ, 30 डिग्री छ। पर्फेक्टली वेल कन्डिसनल हुनलाई के हुनुपर्छ, तिनटै 60 60 60 60 हुनु पर्यो है। अर्को छ professional code of conduct issued by NEC छ। यसमा चाहिँ तपाईँको लेटेस्ट अपडेट पनि आएको छ। अहिले लेटेस्ट अपडेट अनुसार 11 वटा छ, तर योभन्दा अगाडि हामीले पढ्दा के थियो, 8वटा छ है त। तपाईँको अब 11 आयो अप्सनमा भने 11 लाउनु होला, होइन भने चाहिँ यो पुरानै क्वेसन रहेछ, अपडेट भएको रहेनछ भनेर 8 नै लाउनु होला है त यसमा चाहिँ। अर्को छ relation of EG and mu भनेर छ। तपाईँको एउटा रिलेसन छ इजी र के को बिचमा। ई भनेको के हो, मोडुलस अफ इलास्टिसिटी भनेको 2G 1 minus mu 1 plus mu equal to 3K 1 minus 2 mu भनेर यो फर्मुला छ। यति सम्झिनु भने नि त यहाँ 1 2 3 प्याटर्नमै छ नि त, यति कुरा चाहिँ सम्झिनु भयो भने हुन्छ।
यो 1Dमा छ, यो 2Dमा छ, यो 3Dमा छ है त, त्यही भएर 2 3 आइरहेछ। अब हामीलाई सोधेको छ ई र जीको सोधेको छ, ई र जीको सोधेको छ। सिम्पली अब म्युलाई एकातिर राखेर अरूलाई अर्कोतिर राखिदिएको छ भने चाहिँ यसलाई त ल्याउनु भयो भने ई बाई 2G भइहाल्छ, अनि वानलाई पनि यता ल्याए -1 इक्वल टु म्यु आउँछ यो दुइटाबाट। अब कुनसँग मिल्यो त अन्त E by 2G minus 1, यो हुने भयो त एन्सर। त्यसपछि अर्को क्वेसन के छ त भन्दा which of the following is indeterminate structure भनेको छ। अब इन्डिटर्मिनेन्ट हो कि होइन भनेर के गर्नु पर्यो, डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेन्सी थाहा हुनु पर्यो। यसको कति हुन्छ त, जस्तै हामीलाई टु हिन्ज आर्च भनेको छ, टु हिन्ज आर्च भनेको त के हो, आर्चमा पनि दुईवटा हिन्ज छ यता र यता, हिन्जमा कतिवटा अननोन हुन्छ, दुईवटा रियाक्सन आउँछ नि त, होरिजेन्टल र भर्टिकल दुवैतिर यस्तो आउँछ भनेपछि चारवटा रियाक्सन छ। इक्वेसन कतिवटा हो हाम्रो, इक्विलिब्रियम इक्वेसन तिनवटा हो, भनेपछि यसको डिग्री कति छ, 1 छ। अब थ्री हिन्ज आर्चमा के छ, थ्री हिन्जमा तपाईँको दुईवटा हिन्ज त यता छेउछेउमा भइहाल्यो, अर्को हिन्ज चाहिँ के हो, इन्टरनल हिन्ज हो है त। इन्टरनल हिन्जले के हुन्छ, एउटा इक्वेसन एक्स्ट्रा दिन्छ। भनेपछि हाम्रो के छ, अननोन चाहिँ चारवटै छ, एउटा दुईवटा तिनवटा चारवटा, चारवटै छ। तर हाम्रो के छ, इक्वेसन इक्विलिब्रियम तिनवटा छ र एउटा एक्सटर्नल इक्वेसन चाहिँ के छ, एउटा कुनै पनि जोइन्टमा हिन्ज आयो भने एम माइनस वानवटा एक्स्ट्रा इक्वेसन हुन्छ है त। यहाँ कतिवटा छ, दुईवटा मेम्बर छ कनेक्टेड भनेपछि टू माइनस वान गर्दा वान आउँछ है त। जस्तै यहाँ तपाईँहरूको बिमहरूको फ्रेमहरूको केसमा यस्तो ठाउँमा हिन्ज आइदिएको भएदेखि 1 2 3 चारवटा मेम्बर कनेक्टेड छ नि त, 4 माइनस 1 तिनवटा इक्वेसन एक्स्ट्रा हुन्थ्यो है त। यहाँ चाहिँ के हुने भयो, एउटा मात्र हुने भयो। भनेपछि 3 प्लस 1 गर्दा के आउँछ यसमा, 0 आउँछ। अब सिम्पली सपोर्टेड बिम भनेको छ, यो भनेको त हाम्रो के छ, यो त सजिलै हामीले सबभन्दा धेरै गरेको भइहाल्यो। यहाँ पनि एउटा दुईवटा तिनवटा रियाक्सन हुन्छ, इक्वेसन पनि तिनटै हुन्छ, 3 माइनस 3 भयो। अनि क्यान्टिलिभर बिम भनेको पनि क्यान्टिलिभर भने एकैतिर यहाँ के हुन्छ, तिनवटा अननोन हुन्छ मोमेन्ट सहित, भनेपछि 3 माइनस 3 हुन्छ, भनेको सबैको के छ, 0 आयो नि त। डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेन्सी यसको चाहिँ 1 आयो भने चाहिँ यो चाहिँ के रहेछ, इन्डिटर्मिनेन्ट स्ट्रक्चर रहेछ है। अर्को के छ त भन्दा bitumen content is determined by which test भनेको छ। अब हेर्नु त यो भिबी टेस्ट भनेको के हो, हाम्रो वर्केबिलिटी टेस्ट गर्ने टेस्ट हो। डक्टिलिटी भ्यालु टेस्ट गर्ने भनेको के हो, डक्टिलिटी टेस्ट भनेको यो त बिटुमिनको टेस्ट हो त। डक्टिलिटी भ्यालु टेस्ट त गर्थ्यौँ गर्न चाहिँ, त्यो चाहिँ पेनिट्रेसन टेस्टबाट गर्थ्यौँ होला है त डक्टिलिटी भ्यालु चाहिँ। त्यसपछि मार्सल टेस्ट भनेको छ, मार्सल टेस्टबाट अप्टिमम कन्टेन्ट अफ बिटुमिन निकाल्थ्यौँ नि त, OMB optimum content of bitumen है त, ल ओबी। यो चाहिँ केबाट निकाल्थ्यौँ, मार्सल टेस्टबाट झिक्थ्यौँ भने चाहिँ यहीँ त्यही नै सोधेको छ, bitumen content is determined by which test, यो हुने हो है त एन्सर। अब पेनिट्रेसन टेस्टबाट के हो, डक्टिलिटी भ्यालु निकाल्छौँ है त। अर्को छ 10 नम्बरमा moment of inertia of MOI of inertia के भयो, मोमेन्ट अफ इनर्सिया यहीँ छ है, एक्स्ट्रा भएछ यो। Moment of inertia of hollow circular भनेको कति हुन्छ त, हलो सर्कुलर भित्रकोलाई मैले डी बाई टू बाहिरकोलाई डी बाई टू रेडियसलाई माने भने मोमेन्ट अफ इनर्सिया सोधेछ भनेपछि पाई डीको पावर 4/64 हो। तर हाम्रो के छ, भित्रको त घटाउनु पर्यो, हलो छ भनेपछि के छ, पाई डीको पावर 4/64। यहाँ इन टर्म्स अफ are दिएको रहेछ, आर भयो भने के हुन्छ त, यहाँनिर डी बाई टू भनेको त आर हो नि त, भनेपछि 2 दुना 4 दुना 8 दुना 16, 16लाई चाहिँ भित्र लगिदियो भने के छ, पाई आरको पावर 4/4 माइनस पाई आरको पावर 4/4 हुने भयो है त। स्मल are राख्यो भने मैले यो कति अप्सनमा छ त, 16 भने 16 होइन 4 भनेको पाई बाई 4 आरको यहाँ छ है त अप्सन सीमा। अहिले चाहिँ हामी फेसबुक लाइभमा छौँ, कुनै कन्फ्युजन अथवा त्यस्तो केही नजानेको क्वेसन नबुझेको कुरा छ भने चाहिँ सोध्नु होला है त, यहीँ सोध्न सक्नुहुन्छ तपाईँले च्याटमा। कन्टिन्यू। ओके, अब 11 नम्बरमा maximum density of water at, हेर्नु त यति सजिलो क्वेसन चाहिँ सोधेको छ, यो त 7-8 का भाइ बहिनीले पनि मिलाउँछन् होला। 4 डिग्री है त, यो त म्याक्सिमम डेन्सिटी अफ वाटर कतिमा हुन्छ, 4 डिग्रीमा हुन्छ।
RO of row of feeder road भन्ने छ। आरओडब्लु भनेको के हो? राइट अफ वे है त, राइट अफ वे। यो भनेको के हो? कुनै पनि रोड बनाउनु पर्ने छ भने वरिपरि अक्वायर गर्नुपर्ने ल्यान्ड हो। अब हेर्नु त, हाम्रो यो त एनआरएसले, नेपाल रोड स्ट्यान्डर्डले के छ स्पेसिफाई नै गर्दैछ। नेसनल हाइवे छ भने 50 मिटर, त्यसपछि फिडर हाइवे छ भने 30 मिटर फिडर रोडको लागि है त, अनि डिस्ट्रिक्ट रोडको लागि 20 मिटर है त डिस्ट्रिक्ट। अब हामीलाई फिडरको सोधा छ भने चाहिँ कति हुन्छ? 30 मिटर हुन्छ है। One end of a column is kept free and other end fixed, then ratio of L effective to L सोधा छ है त। यो त फेरि तपाईँको के भयो? दुइटै फिक्स्ड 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 भयो भने के थियो? एल बाई टू हुन्थ्यो एल इफेक्टिभ। एउटा फिक्स्ड अर्को हिन्ज भयो भने एल बाई रुट टू हुन्थ्यो, अनि दुइटै हिन्ज भयो भने एल हुन्थ्यो, र एउटा फिक्स्ड अर्को फ्री है त, फ्री भयो भने के हुन्थ्यो? टु एल हुन्थ्यो। भनेपछि रेसियो के छ हेर्नु त, हामीलाई सोधेको के छ? Kept free end and other fixed. हेर्नु त, एउटा चाहिँ फिक्स्ड भनेको छ, अर्को चाहिँ फ्री भनेको छ। रेसियो कति छ? यो चाहिँ एल इफेक्टिभ हो यति, भनेपछि एललाई उता लगिदियो भने के हुन्छ? टू आउँछ है त ratio. Culman's graph is used in भनेको छ। यो चाहिँ के हो भन्दा नि, जस्तै कलम वाइज थ्योरी चाहिँ हाम्रो एनालाइटिकल सोल्युसन थियो, यो अलिकति कम्प्लेक्स भएको कारणले गर्दा कुलमान भन्ने मान्छेले चाहिँ के छ यसको ग्राफिकल सोल्युसन निकाल्दै थियो कि हामीले ग्राफ हेरेर डाइरेक्ट नै के गर्न सक्थ्यौँ, भ्यालु निकाल्न सक्थ्यौँ। भनेपछि यसमा Culman's graph is use in column wise analysis हुन्छ है त, column wise theory. Capital budgeting is भनेको छ। अब यसमा चाहिँ क्यापिटल बजेटिङ भनेको के हो पहिला त्यो बुझ्नु पऱ्यो है त। क्यापिटल बजेटिङ भनेको कुनै पनि प्रोजेक्ट होस् अथवा केही पनि कुरामा एकदमै धेरै फन्ड चाहिँ उठाउने प्रोसेस चाहिँ के हो? क्यापिटल बजेटिङ हो क्या। हामीलाई धेरै पैसा चाहियो भने चाहिँ इन्भेस्टमेन्ट उठाउनु पऱ्यो भने त्यो क्यापिटल बजेटिङबाट गरिन्छ है। अनि यो चाहिँ अलिकति डिसिजन के छ हाम्रो इम्पोर्टेन्ट डिसिजन हो नि त, त्यही भएर हामीले चाहिँ एकचोटि लिइसकेपछि चाहिँ यो चाहिँ ब्याक हुँदैन भन्ने एजुम्सनको कारणले गर्दा यो चाहिँ इरिभर्सिबल हुन्छ है त। Capital budgeting is irreversible process, एकदमै केयरको साथ गर्नुपर्ने हुन्छ। धेरै पैसाहरू चाहिँ लगानी हुँदैछ नि त यसमा, त्यही भएर हामीले सोच विचार गरेर गर्छौँ। त्यही भएर एकचोटि लगानी गरिसकेपछि त्यो फिर्ता हुँदैन है त, त्यही भएर यो चाहिँ इरिभर्सिबल प्रोसेस हो। Permissible pH for public water supply range between भन्छ त एकदम सजिलो भइहाल्यो है, तपाईँहरूले धेरैचोटि भेटिसक्नुभयो होला। के छ 7को आसपास छ, यता 6.5सँग, यता यो 7 भनेको न्युट्रल हो नि त, यता 8.5सम्म है त, यो भयो। अनि मिनिमम साइज अफ सिवेयर भनेको छ, मिनिमम कति हो साइज थाहा छ? हेर्नु त, सिवेयर भन्यो भने चाहिँ 15 सेन्टिमिटर हो, वाटर सप्लाई पाइप भन्यो भने चाहिँ, वाटर सप्लाई पाइप भन्यो भने चाहिँ 15 mm है त। यो पनि बेला बेला सोधिराखेको छ क्वेसन। अब for 1 meter cube volume of 1:1.5:3 PCC how many bag of cement are require भनेको छ। पहिला हेर्नु त, यतिमा छ भने सिमेन्ट कति हुन्छ? सिमेन्ट हाम्रो जस्तै 1 पार्ट छ, यतिवटा पार्ट भनेपछि 1 पार्ट कति 3 4 5 5.5 पार्टमा एक पार्ट रहेछ। यहाँबाट के आउँछ मिटर क्युब भनेपछि यो त भोल्युम आउने भयो। यसमा हाम्रो के छ पिसिसी हो नि त, यसमा कति पर्सेन्टले इन्क्रिज गराउनुपर्छ हामीले? 1.54 होला नि होइन, 1.5 टाइम्स। प्लेन सिमेन्ट कङ्क्रिटमा कतिले बढाउनुपर्छ? 50 अथवा 50देखि 55 भन्ने हुन्छ, हामीले नर्मली 54% बढाउँछौँ। इन्टु अब यहाँ मिटर क्युबमा आइसक्यो, त्यो मिटर क्युबलाई तपाईँले ब्यागमा मात्र लानु पऱ्यो क्या। हामीलाई के थाहा छ भन्दा 1440 KG per meter cube density हो र एउटा ब्यागमा कति छ 50 केजी हुन्छ नि त, 50 केजी। यो दुईवटा कुरोबाट निकाल्न सक्नुहुन्छ त। यो मिटर क्युबबाट पहिला केजीमा लानु अनि केजीले 50ले डिभाइड गरेर कतिवटा ब्याग आउँछ त्यहाँबाट आउँछ है। यसको एन्सर चाहिँ तपाईँको 7 8तिर 7 आउँछ कि जस्तो लाग्छ मलाई। Canal fall is provided if भनेको छ। क्यानल फल चाहिँ कस्तो बेला प्रोभाइड गरिन्छ त? जस्तै यसरी यो ग्राउन्ड गइराखेको रहेछ, तपाईँको क्यानल चाहिँ यस्तरी मिलाएर लगिराख्नु भएको रहेछ। अब झ्याप्प यसरी ग्राउन्ड चाहिँ के भयो ड्रप भइदियो भने हाम्रो क्यानल पनि ड्रप गराउनु पऱ्यो नि त ग्राउन्डसँग मिलाउनको लागि। यस्तो बेला चाहिँ हामीले के गर्छौँ क्यानल ड्रप प्रोभाइड गर्छौँ। अब अप्सन पढ्यो भने ground slope exceed designed bed slope, हेर्नु त ठ्याक्कै मिल्ने रहेछ। ग्राउन्ड स्लोप चाहिँ हाम्रो डिजाइन स्लोपभन्दा बढी आइदियो भने के गर्छ त हामीले क्यानल प्रोभाइड गर्नुपर्छ नि त, ग्राउन्ड लेभलमा लाने हो हामीले क्यानल त जहिले। त्यही भएर के हुन्छ, एन्सर चाहिँ यो हुन्छ है त। अरू के छ, design bed slope exceed ground slope भनेको छ, पनि सुन्दाखेरि उस्तै सुनिन्छ होला, तर यसको अलिक ठ्याक्क ओपोजिट मिनिङ दिन्छ है त। अनि ground slope is same as design bed slope, यो त हुनै भएन, अब नन पनि हुन्न है।
ग्राउन्ड स्लोप चाहिँ बढी हुनु पऱ्यो, बढी भयो भने चाहिँ गर्ने होइन।
यस्तो हामीले क्यानल लाँदै गरेका छौँ, यो त क्यानल त्यही लेभलमा ग्राउन्ड लेभल छ भने त ठिकै छ, यदि ग्राउन्ड लेभल झ्याप्प ड्रप भयो भने अब क्यानल पनि त ग्राउन्ड हामीले माथि माथि हावामा लाने कुरो त आउँदैन नि त, कस्ट पनि धेरै लाग्छ भने चाहिँ ग्राउन्ड चाहिँ ड्रप भयो भने हामीले त्यही अनुसार क्यानललाई ड्रप गराउने हो नि त। त्यही भएर ground slope exceed the designing bed slope हुन्छ क्या। Condition for super critical flow भनेको छ। अब sub critical, super critical, critical भनेको के हो त? इक्वल टु यो फ्राउड नम्बर है, फ्राउड नम्बर 1 भनेको के हो? क्रिटिकलको केस हो। त्यसपछि लेस देन 1 भनेको सब क्रिटिकल होला, ग्रेटर देन 1 भनेको सुपर क्रिटिकल है त।
हेडब्याक्स त्यही त हो।
ए यसमा चाहिँ 8 ब्याग आउने रहेछ है त। ल यो चाहिँ क्यालकुलेसन गर्नु होला। Plant use reversible turbine in भनेको छ। यो रिभर्सिबल टर्बाइनको मिनिङ बुझ्नु भएको छ पहिला? यो बुझ्नु पऱ्यो नि त एन्सर गर्नुभन्दा पहिले त। रिभर्सिबल टर्बाइन भनेको जस्तो तपाईँले पानी पठाउनु भएको छ नि, बिजुली निकाल्न सक्छ त्यताबाट, बिजुली पठाउनु भयो भने फेरि के छ, पानी पनि हाइटमा पुऱ्याउन सक्छ क्या। कुनै इलिभेसनबाट तपाईँले पानी पठाइराख्नु भएको छ भने चाहिँ त्यहाँ त काइनेटिक इनर्जी आउँछ नि त, टर्बाइनमा दिनुहुन्छ भने चाहिँ त्यहाँबाट बिजुली निस्किने, अल्टिमेटली बिजुली पास गर्नुभयो भने त पानी उल्टो सप्लाई गर्न सक्नु पऱ्यो क्या। त्यसलाई चाहिँ रिभर्सिबल टर्बाइन भन्छौँ। यो चाहिँ कुन बेला प्रोभाइड गर्छौँ त भन्दा हाम्रो ठ्याक्कै पम्प स्टोरेजमा। पम्प स्टोरेजमा के गर्छौँ, पैसा सस्तो परेको बेला चाहिँ हामीले पानी मजाले तलबाट लो इलिभेसनमा माथि लगेर जम्मा गर्छौँ, अनि बिजुली महँगो भएको बेलामा त्यही बिजुलीले त्यही टर्बाइन युज गरेर चाहिँ के गर्छौँ, बिजुली निकाल्छौँ र त बेच्छौँ नि त हामीले। भनेपछि एउटै टर्बाइनले के छ त, सुरुमा पानी तान्ने काम पनि गरेको छ, पैसा सस्तो भएको बेलामा तान्दा त फाइदा हुन्छ नि त हामीलाई, अनि महँगो भएको बेलामा फेरि बिजुली निकालेर बेच्न हुन्छ। भनेपछि दुवै डिरेक्सनमा के छ, यो टर्बाइनले काम गर्नु पर्यो। त्यही भएर त्यस्तो ठाउँमा चाहिँ पम्प स्टोरेजमा चाहिँ के छ, रिभर्सिबल टर्बाइन चाहिन्छ है त।
यो टाइडल प्लान्टको केही छ त दाइ?
टाइडल प्लान्ट भनेको हाम्रोसँग खासै रिलेटेड छैन। टाइडल भनेपछि त हाम्रो त समुद्रतिरको हो नि त होइन, त्यहाँको इनर्जीलाई चाहिँ एक्सट्र्याक्ट गर्न बनाउने प्लान्ट होला, मलाई पनि त्यति धेरै थाहा छैन है त्यसको चाहिँ। अनि Vicat apparatus is used in भनेको छ, केमा युज गरिन्छ त यो? त्यो कतिचोटि आइसकेको क्वेसन छ है त।
कन्सिस्टेन्ट।
कन्सिस्टेन्सी अब सेटिङ टाइममा पनि युज गरिन्छ होइन, अब सेटिङ टाइममा आउँदा बोथ आउला, यदि दुइटै आएको छ भने चाहिँ फेरि कन्सिस्टेन्सीलाई यसलाई नै प्रायोरिटी दिनु पऱ्यो है दिन चाहिँ। साउन्डनेस केबाट गरिन्थ्यो? लिच्याटरबाट गरिन्थ्यो होइन त। फाइननेस पनि केबाट गरिन्थ्यो? त्यो सिभ एनालाइसिसबाट गरिन्छ, सिभ नम्बर 9बाट चाहिँ पास गराएर गर्थ्यौँ हामीले। अनि strength of timber is maximum in the direction of भनेको छ। टिम्बरको चाहिँ ग्रेनको प्यारललमा पनि म्याक्सिमम हुन्छ है त स्ट्रेन्थ चाहिँ। यो ग्रेनहरू भयो भने यसको प्यारललमा के हुन्छ, म्याक्सिमम हुन्छ, पर्पेन्डिकुलरमा मिनिमम हुन्छ। के छ, प्यारलल टु ग्रेन चाहिँ के हुन्छ, म्याक्सिमम हुन्छ। Ordinate of unit hydrograph is obtained by dividing ordinate of DRH by भनेको छ। युनिट हाइड्रोग्राफ भनेको के हो? युनिट हाइड्रोग्राफ भनेको 1 सेन्टिमिटर रेनफलले गर्दाखेरि हो नि त। रेनफलले प्रड्युस गर्ने हाइड्रोग्राफलाई युनिट हाइड्रोग्राफ भन्ने हो। भनेपछि हामीले के छ, कति सेन्टिमिटर रेनफल भएको हो त्यसले चाहिँ डिभाइड गर्छौँ। भनेको त हाम्रो खोलामा आएको पानीलाई मेजर गर्ने हो नि त हाइड्रोग्राफ बनाउँदा। खोलामा आउने पानी त रन अफ भएको पानी परेकोबाट पनि उँधो पर्कुलेट भएको पानी आउँछ त, जमिन मुनि गएको त आउँदैन। भनेपछि रन अफ पानी मात्र आउँछ। भनेपछि कति रन अफ भयो त्यो डेप्थले डिभाइड गर्ने भने चाहिँ के आउँछ त हाम्रो युनिट हाइड्रोग्राफ आउँछ है त। जस्तै यो चाहिँ खोलामा हामीले अब्टेन गरेको हाइड्रोग्राफ हो, यो पिक हो भने अब यसमा चाहिँ रन अफ डेप्थले डिभाइड गरिदिउँ भने हाम्रो के आउँछ त, युनिट हाइड्रोग्राफ आउँछ है त। रन अफ यहाँ किन रेनफल भएन? किनकि रेनफल भएको सबै पानी त खोलामा आउँछ त हाइड्रोग्राफमा आउँदैन नि त, त्यो तल वाटर टेबलमा पनि त मिसिएको हुन्छ नि त डाइरेक्ट। त्यही भएर रन अफ भएको डेप्थ चाहिँ लियौँ है त हामीले यसमा। अनि which of the following is right भनेको छ। गज प्रेसर भनेको के हो भन्नु त ल पहिले, एटिएम, एब्सोल्युट, गज, भ्याकुम भन्ने नि हुन्छ, यहाँ रहेनछ ल। जस्तै कुनै एउटा एब्सोल्युट लेभल छ है त, प्रेसरको 0 लेभल छ, अनि हाम्रो नर्मल एटमोस्फियरमा हुनेलाई पिएटिएम भन्छौँ होइन हामीले। एटमोस्फियर यो जुन अहिले हावामा हामीले फिल गरिरहेछौँ नि त, हामीले खासै फिल त गर्दैनौँ, त्यहाँ पनि केही न केही प्रेसर त छ नि त, माथिको एयरले थिचिरहेछ हामीलाई एटमोस्फियरको, भनेपछि त्यो पिएटिएम बराबर छ।
अब योभन्दा हामीले प्रेसर नाप्दाखेरि चाहिँ पी गज भनेको चाहिँ एटिएमलाई चाहिँ रिफरेन्स मानेर गरिरहेको हुन्छौँ कि यहाँभन्दा कति बढी छ त भनेर, त्यसलाई पी गज भन्छौँ। यहाँदेखि नाप्नु पऱ्यो भने यो त पी एब्सोल्युट हो, एब्सोल्युट जिरोसँग चाहिँ रिफरेन्स मानेर हेऱ्यौँ भने पी एब्सोल्युट हुन्छ। अनि पी भ्याकुम भनेको कस्तो भन्दा यहाँबाट तलतिर जस्तै नेगेटिभ प्रेसर हुन्छ नि त, जुन चाहिँ एटमोस्फेरिकभन्दा कम भ्यालु हुन्छ त्यसलाई चाहिँ पी भ्याकुम भन्छ है त। पी भ्याकुम भनेको यसको तलतिर मेजर गर्छौँ, गज भनेको माथितिर छ, एटिएमई भने चाहिँ कुन इक्वेसन ठिक छ यहाँ हेर्नु त। पी एब्सोल्युट निकाल्नलाई त यहाँदेखि यहाँ पिएटिएम हो यति, पिएटिएम प्लस पी गज निकाल्नु पऱ्यो कि परेन? भने चाहिँ पी एब्सोल्युट भनेको पी सुरुकै मिलिरहेको रहेछ क्या। यो अरू ट्राई गर्नुभयो भने मिल्दैन है, यसरी मिल्ने गरी दिएकै हुँदैन। भ्याकुम भन्यो भने के हुन्छ त? यति भनेपछि त लेख्न सक्नुहुन्छ नि, भ्याकुम भनेको के हो, ठिक छ है त। भनेपछि
भ्याक्युमलाई नेगेटिभ कज पनि भन्छ त्यो।
किनकि त्यो एटमोस्फेरिक भन्दा तल गइरहेछ नि त, कम छ नि त। Not a component of which of the following is not a component of river training work हो है त। कुन चाहिँ रिभर ट्रेनिङको पार्ट होइन त भन्नु त, कम्पोनेन्ट होइन। जस्तै अब स्पर भनेको हो, जस्तै स्पर कस्तोलाई भन्थ्यौँ हामीले, यसरी यो छेउछेउमा प्रोभाइड गर्थ्यौँ नि होइन, यसलाई स्पर भन्थ्यौँ होला। लन्चिङ अप्रोन भनेको पनि हामीले रिभर ट्रेनिङमा डिजाइन गर्थ्यौँ। मार्जिनल बन्ड भनेको पनि त्यही हो, तर क्याचमेन्ट एरिया हो त होइन। भने चाहिँ हाम्रो not component भनेको छ भने चाहिँ एन्सर चाहिँ के हुने भयो, यो हुने भयो त, एन्सर होइन। In PERT analysis the time estimate of activity and probability of their occurrence follow. यसमा पनि हेर्नु है त, धेरैले बिगारिराख्नु भएको हुन्छ। तपाईँको एक्टिभिटी भनेको छ कि टोटल प्रोजेक्ट ड्युरेसन भनेको छ के, त्यो विचार गर्नुपर्छ। In PERT analysis the time estimate of activities भन्यो भने तपाईँको एक्टिभिटिजले चाहिँ बेटा डिस्ट्रिब्युसन फलो गर्छ, तर टोटल ड्युरेसन हुन्छ नि जुन प्रोजेक्टको, प्रोजेक्टमा के हुन्छ, धेरैवटा एक्टिभिटी हुन्छ कि नै, धेरैवटा एक्टिभिटीहरू होला, भनेको हरेक एक्टिभिटीले चाहिँ के गर्छ, बेटा डिस्ट्रिब्युसन फलो गर्छ, तर ओभरअल जुन ड्युरेसन छ नि हाम्रो प्रोजेक्टको, त्यसले चाहिँ फेरि के छ, नर्मल डिस्ट्रिब्युसन नै गर्छ है त। ओभरअल प्रोजेक्ट ड्युरेसनले चाहिँ त्यो कुरो बुझ्नु पर्यो।
सर, त्यहाँ सिपिएम भएको भए पर्टको ठाउँमा।
सिपिएममा त नर्मल डिस्ट्रिब्युसनै हो क्या, दुईवटा एक्टिभिटीको लागि पनि नर्मलै हो अनि हाम्रो उसको लागि पनि नर्मलै हो टोटल पनि।
मैले युट्युब फेसबुक चाहिँ बन्द गरिदिएँ, हजुर यहीँ मात्र रेकर्ड गर्दा हुन्छ। फेसबुक चाहिँ एफटिएम बन्द गरिदिएँ कि यहीँ रेकर्ड चाहिँ गर्नु पऱ्यो नि त अरूका लागि, रेकर्ड चाहिँ गरिदिनु कि।
सुरुदेखि फेरि
होइन होइन, यहीँदेखि नै गर्दैन कि, कन्टिन्यू जानु कि।
ओके ठिक छ भइरह,
अँ भइरहेछ।
सिएसपी।
चिया पनि खाँदै गरेर रेकर्ड गर्दा नि हुन्छ, केही फरक पर्दैन।
ए ठिक छ ल। यो Lacy silt factor for 0.3 हेर्नु त, अघि अरू सेटमा पनि थियो है त लेसीको चाहिँ। लेसीको के छ त 1.76 रुट ओभर डी, कति आउँछ त यो? ठ्याक्कै 1तिर आउँछ है यो चाहिँ। क्यालकुलेटर थिएछ नि त ल,
तिम्रो पनि मलाई त कन्फ्युज भएर भर्खर 1.74 भनेको।
सिलाइसकेछ। ल अर्को छ terracotta is use in building for भनेको छ, के को लागि युज गरिन्छ टेराकोटा? यो त अर्नामेन्टल वर्कको लागि हो, यो नि हुँदैन, यो नि हुँदैन। सजिलो छ है क्वेसनहरू त। In an open channel flow the alternate depth are, हेर्नु त यो पनि झुक्क्याउन सक्छ। कतिवटा डेप्थ छ हाम्रो, अल्टरनेट छ, सिक्वेन्ट छ अनि अर्को कन्जुगेट छ होइन। कुनको लागि के हो यो अल्टरनेट भनेको के को लागि हो? सेम स्पेसिफिक इनर्जी सेम भयो भने चाहिँ यो चाहिँ अल्टरनेट हो है त, अल्टरनेट हो। अनि हाम्रो स्पेसिफिक फोर्स यो भनेको हाइड्रोलिक जम्पको अगाडि र पछाडिको डेप्थ हो कि होइन? स्पेसिफिक फोर्स सेम हुँदा